चतुरेबर खानेपानी हो। यो चाहिँ अवरुद्ध भएको ठाउँ चाहिँ यो ठ्याक्कै 7 नम्बरको मलामी टहराको छेउमै नजिकै र यो पहिरोले गर्दाखेरि यहाँ अवरुद्ध भएको, यहाँनिर पाइप चाहिँ सम्पूर्ण पुरेको अवस्था भएकोले अर्को पाइप हामीले जडान गरेर मर्मत गर्दैछौँ। यहाँ बिग्रिएको अवस्था रहेको रहेछ।
सम्म लडेको छ। यहाँ हामी हिटिङ प्लेट जलाउनलाई आगो बाल्न लागिरहेको छौँ। पानी पर्न लागेको छ। खोला बाढी आयो, माथि शिरमा पानी परेर। अब सम्भव भएसम्म यो बाढीले हामीलाई अवरोध गरेन भने हामी पानी बनाएर ल्याउँछौँ।
ल्याउने प्रयास
जारी छ, गर्दैछौँ हामी।
अब हुन्छ है भन्नु पनि सकिँदैन, हुन्न
सकिँदैन। अब यो सम्भव भएन, बाढी ठुलो बाढी आइदियो भने यहाँ हामी बस्न सक्ने अवस्था पनि छैन। भिर अवस्था उँभोतिर।
यस्तो छ है, झरेको चाहिँ जम्मा कस्तो छ भनेदेखि हेर्नु, माथि बाँसझ्याङ नै पहिरोले लगेर बाँसझ्याङको जरा चाहिँ कहाँ ल्याइ पुऱ्याएको छ त भन्दाखेरि तपाईँहरूलाई देखाउन लाँदैछु है। माथि डाँडाबाट झारेर बाँसझ्याङको जरा चाहिँ यहाँ ल्याइ पुऱ्याएको छ, हेर्नुहोस्। अनि खोलै ब्लक हुने गरी बाँसझ्याङ त यहाँ ल्याइ पुऱ्याएको छ। यो चाहिँ कहाँबाट ल्यायो होला त भन्दा, ओ माथिबाट हेर्नु, बाँसझ्याङ यहाँ ल्याइदिएको छ पहिरोले। पाइप गाँस्ने ठाउँ पनि अप्ठ्यारो छ, अप्ठ्यारो रहेको छ। हेर्नु, यसरी उठाएर गाँस्नुपर्छ। यो चाहिँ चतुरेबर खानेपानी हो। पहिरोले बिगार गरेर यहाँ चाहिँ आज मर्मत गरिँदैछ। 2 दिनसम्म पानी अवरुद्ध भएको छ र आज सञ्चालन गर्न सकिन्छ कि भन्ने चाहिँ आशा छ। यो मुद्दा हालिदिन्छु भनेर अघि हामी चर्चा पनि गरियो र कस्तो किसिमले के भनेको हो, मैले अलिक बुझ्न सकिनँ। यसमा अलिकति तपाईँले जान्नुहुन्छ भने अलिकति प्रश्न पारिदिनु न।
के को मुद्दा हो त्यो पनि मुद्दाको हरेक प्रक्रिया हुन्छ। अर्को कुरो खानेपानीको विषयलाई लिएर समितिलाई मुद्दा भन्ने खालको कुरा गर्नुभयो तपाईँले। कसले हाल्ने त्यो, अब कसरी हाल्ने, के विषयमा हाल्ने। अर्को कुरो पानी कसरी आउँछ, पहिलो कुरा कसलाई असन्तुष्टि छ, आएर पहिले के अरे स्थान जहाँ छ समस्या त्यहाँ हेर्नुपर्छ, कहिलेकाहीँ रेखदेख पनि गर्नुपर्छ, सरोकार राख्नु पर्यो यो खानेपानीको विषयलाई।
सरोकार राख्नु पर्यो।
त्यसै मुद्दा हाल्ने भन्ने कुरा, के विषयमा मुद्दा हाल्ने, किन मुद्दा हाल्ने,
आफू चाहिँ घरमा बस्ने होइन
हो। एउटा चौकीदारले पानी ल्याएर खुवाउँदैन। यो 6 किलोमिटर छ हाम्रो, साँच्चै भन्नु भने चतुरेबरकै हिसाब गर्ने भने 6 किलोमिटर टाढाको पानी बर्खा मासमा एउटा चौकीदारको सम्भव हुँदैन, न टाइममा सेलेरी पाउँछ, दिनको 150 रुपियाँले काम गर्नु, किनभने त हामीले कर्मचारी पाल्नुपर्छ, कर्मचारीलाई दिनुपर्छ, जान्नुपर्छ यो कुराहरू सबै बुझ्नु पर्यो, त्यो बुझ्नु पर्यो।
बुझ्नु पर्यो।
पहिले कुरा भोग्नु पर्यो, भोगेर जसले बुझेको छ, जसले भोगेको छ उसलाई थाहा हुन्छ। थाहा नहुनेलाई चाहिँ हामीले पनि थाहा हुनेले जानकारी पनि दिनु पर्यो। बोल्नुभन्दा अगाडि धेरै कुराहरू सोच्नुपर्ने हुन्छ। भोगेर आफूले बोलेर सोचेर बोलेको कुराहरू चाहिँ भोलि फेल खाँदैन, होइन भने आफूले बोलेका कुराहरू पनि कति कुराहरू फिक्का हुन्छ।
बाट भित्तै भित्ता लाएर पानी चाहिँ सञ्चालन गर्ने प्रयास छ है। अब कति दिन पहिरो नआइन्जेल चाहिँ थाम्छ होला, फेरि पहिरो आयो भने गइहाल्छ। अब हेरौँ है त।
आरी ल्याउनु ल।
यहाँ यो पहिरो गएको ठाउँबाट छेउै छेउबाट लगेर उता लाने प्रयास छ। हेर्नुहोस्, तपाईँहरूलाई देखाउने प्रयास चाहिँ छु, देख्नुहुन्छ कि हुन्न। बाँस माथिको पहिरो आएर यस्तो लडेको छ। यो चिज चाहिँ जङ्गलमा आउँदा एउटा चिज भेटियो हो साथी हो। अब यो मनपर्छ कि पर्दैन यो है तपाईँहरूलाई? यो चाहिँ मलाई मनपर्छ हो, कमेन्ट गर्नु होला है त। यो चाहिँ म लानेवाला छु। हैट, माथि पो काटियो हौ। हेर्नु, यो चिज चाहिँ खोलाले बगाएको है, कस्तो होला त यो खाँदा त। हेर्नु। काम गर्दा गर्दै बाढी आएको अवस्था हेर्नु त, कत्रो भइगयो बाढी खोला।